ल।
हातमा नै सिधा बनाउनुहोस् त्यो दुना। अब ल, अब थोरै जल राखिदिनुहोस् अनि फुल लिएर नमस्कार गर्नुहोस्। ओम जान्तु देवगणः सर्वे पूजामादाय पार्थिवम् इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च
भयो
अहिले लिने हो कि हामीले नि?
गच्छ गच्छ सुरश्रेष्ठ।
ल भयो ल।
हजुरहरूले पर्दैन, यहाँले गरे हुन्छ। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र वर्मदयो देवास्तत्र गच्छ हुतासन। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर भनेर हजुरहरू आफ्ना आफ्ना स्थानमा जानुहोस् भनेर यसरी कुशलाई ऋषिहरूलाई अब यसरी पठाइदिने अनि नमस्कार गर्ने।
यहाँ चढाइदिनु।
ओम चतुर्भिश्च चतुर्भिश्च द्वाभ्यां पञ्चभिरेव च हूयते च पुनर्द्वाभ्यां समे विष्णु प्रसीदतु यस्य स्मृत च नामोक्त्या तपो यज्ञगिर्यादिषु न्यूनं सम्पूर्णतां यति सद्यो वन्दे तम अच्युतमम् अच्युताय नमः भन्नुहोस्। अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः।
अच्युताय नमः, अच्युताय नमः,
ल, अब यसो आफ्ना कुलपितृलाई यहाँ फुल प्रसाद पञ्चामृत गाउँका देवता के के छन्, ओम इष्टदेवाय नमः, कुलदेवाय नमः, भूमे सीमे नाग वायु के के छन् हजुरहरूले पूजा गर्ने गरेका सबैलाई यसो मन मनले नाम उच्चारण गरेर
झाँक्रा झाँक्री, झाँक्रा झाँक्रिनी, सिमी
सब।
तिनै झाँक्री भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी बेतलारी के के छन् सबैलाई
भूमि सब हुन्छ यिनीहरूलाई।
भिसै लागेन होला, आएनन् होला क्या यता।
भिसा लाएन, त्यही भिसा लाएन भने रिसाएको बेला यहाँबाट यसो पठाइदिनु पर्यो।
भिसा लागेन होला।
नेपालबाट कहाँ सकिन्छ त?
भिसा पठाइदिनु।
अब आमाले
कुल पितृहरूलाई भिसा लागेन
यसो छुट्टै राखिदिनुहोस्
आउँदैनन् होला भने यतातिर।
यता।
उहीँ नेपालमै खानु भन्नुपर्छ राम्रोसँग।
ल नेपालमै फेरि
आउन दिएको भए आउनुहोस्, जहाजमा उडेर।
जाँदाखेरि लगाइदिनुहोस् फेरि। ल फेरि अर्कोचोटि मलाई भिसा लाएन तिमीहरूलाई पनि भिसा नलाउने बनाउँछु भन्लान् र अनि
अब बाजेहरू गएपछि भूत प्रेत पिशाच पनि पछि लागिहाल्छ नि अस्ट्रेलियामै।
ल ल ल्याउनुहोस्।
बाजेहरू सँगसँगै।
अँ।
त्यो चाहिँ हो है,
दानवेन्द्र महाबल। अनि यहाँ पनि त हुन्छन् के अरे भूत मसान यो खैरिया देशमा
हो र। यहाँ खैरेको होला नि, हाम्रो नेपालीहरूको उयो होला नि।
त्यो क्रिस्चियनको
खैरेको पनि यो मनसाउनी हुन्छ,
हो र।
देश नि,
देख्नु होइन।
हजुर,
क्रिस्चियनको देश हो नि त त्यो, त्यहाँ हो।
हस्पिटलमा काम गर्दा यसो बेला बेलामा गएर त्यहाँ माला जप्या हुन्छन्, प्रे गर्ने भन्छन्।
क्रिस्चियनको देश हो, मन्दिर त कहीँ देखिँदैन, ऊ टाढा टाढा जानुपर्छ, गएकै छैन।
हुन्छ नि, जहाँ पनि नभएको कहाँ हुन्छ।
यो भूत जहाँका नि हुन्छन्, खैरिया भूत पनि हुन्छन्, नेपालका भूत पनि हुन्छन्।
आएको थिएँ हामी। यहाँ मन्दिर कहीँ देखिँदैन त है, जति घुम्यो नि वरिपरि टाढा टाढा हो।
यो भूत हुने भन्न मान्छे यस्तो हुने होइन कि मान्छे आफै भूतले डराउँदिने होइन कि भूतसँग मान्छे डराउने हो। त्यत्तिकै तर्सिन्छन् अनि भूतले सलो भन्छन्, ल ल्याएर आउनुहोस्, हावामा हुन्छ कि यिनी सबै यिनी।
अब टिक लाउनु सक्छु त्यहाँबाट।
बस्नु, म उठेर लगाइदिन्छु नि त
ल
गुरु उठेर आउनु
हजुरलाई। हजुर बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
बस बस बस।
ओम
ल आजबाट टिका लगाए दादाले।
ल आउनुहोस् ल, सम्झिने सम्झिने ल। ल आमा अब नेतै बन्नु होला अब गएर।
माथि गएर नेता बन्नु पर्ला। यो जुनीमा त्यति होला।
आशीर्वाद दिनुभयो गुरुले।
मलाई नेतै बन्नु भनेर आशीर्वाद दिनुभएको छ है गुरुले। तपाईँ पनि नेताको के अरे
एकजना आमा यस्तै भनेको पछि वडा अध्यक्ष बन्नुभएछ। उहाँ बाले तपाईँले आशीर्वाद दिएर मेरो बुढी वडा अध्यक्ष भयो भनेर बाले खुसी भएर कस्तो थियो।
बुढी होला, बुढा होला।
ए अब सम्झिनै हुनुहुन्छ होला।
एउटा बा हुनुहुन्थ्यो यस्तै बोलिरहने, तपाईँ नेतै हो क्या नेता बन्नु होला भनेर
अब
हजुर,
भनेको, पछि गएर वडा अध्यक्ष हुनुभयो अरे।
नेता बन्ने भनेको भोलि पर्सि नातिले भोट हाल्ने बेला भएछ।
भोलि पर्सि
आमालाई पनि यसो टिकट मागिदिनुहोस् अब।
हेर्नु।
ल राजा कसलाई भोट हाल्नुभयो?
आमालाई पनि टिकट भोट कसलाई हाल्ने भनेर नभनौँ होला।
किन केपी ओलीलाई कि केपी ओलीलाई हाल्नुभयो?
घन्टीलाई नै हालेँ मैले, केपी त हाल्दिनँ, केपीलाई त एउटा आफ्नै पार्टीलाई।
एउटा घन्टी एउटा
घर कहाँ सिन्धुपाल्चोक भनेपछि त्यो मोहन बस्नेत,
तपाईँ त अर्को जानै भन्नुभएको छ।
काठमाडौँबाट आएको त्यही त हो, सबै थाहा छ।
सिन्धुपाल्चोक त मोहन बस्नेत हो नि
त्यही त नि।
गुरुलाई के खानेकुराहरू के ठिक पार्नु?
पहिले त,
म त एउटा फल खाने हो, अरू
अहिले त अर्कै छन् नि।
कफी बनाऊ कि
मोहन
कफी हुन्छ
दुधै खानुहुन्छ?
बस्नेतको पार्टी हो अरे गुरुले।
होइन, दुध खान्न कि म चाहिँ यो दुधको रोगी भनौँ कि यो के के भन्छन् के के भन्छन् यो।
हो
सोयाबिन के छ खानु पऱ्यो
हजुर। अब यो सामानहरू अब सिद्धियो हो कार्यक्रम,
घन्टीलाई नि
हजुर सिद्धि हो।
सामानहरू उठाइदिनु पऱ्यो नि एउटा झोलामा।
हजुर हुन्छ, उठाइदिनु भयो हुन्छ। त्यो कालो कफी खाऊँ न त थोरै, ल जाडो छ।
डोडा बान्ने नातिको है सिद्धिन लाग्यो नुहार।
कालो कफी बनाउनु। यो झोलामा उठाइदिनु पऱ्यो नि सामानहरू। चामल एउटामा हालिदिनु पऱ्यो, फलफुल रोटी एउटामा हालिदिनु पऱ्यो।
मम्मी झोलामा उठाइदिनु,
ल यो झोलामा,
झोलामा उठाइदिनु
ल बच्चालाई हातैमा राखिदिनु हुन्छ, पछि यसो भित्र लगेर यो मैले डोरो यहीँ राखिदिए हुन्छ, पछि हजुरहरूलाई पछि कन्दानी सन्दानी बाँधिदिनु पनि हुन्छ।
एउटा झोलामा हालिदिनु रोटी।
बाबुलाई त्यो हात खुट्टामा कन्दानी बाँध्छन् है, ए त्यही बाँधिदिनु।
ए यो ल आउनुहोस्, म त्यो अहिले हातमा राखिदिएको छु रक्षाबन्धन। ल हजुरले यसो मलाई यसो चन्दन लगाइदिनुहोस्।
हजुरले लाउनु बाबु,
यो लगाउनु भएन नि
लगाइसक्यो।
लगाइसक्नुभयो। कर्ताले त पहिलो हो।
यस्तो यो जन्म न यस्तो नक्षत्रहरू यस्तो सबै राम्रो छ होइन
मैले टिका पख म भित्र गएर आउँछु।
नक्षत्र वृश्चिक राशि अनुराधा नक्षत्र अब
बाबुको? सबै राम्रो छ। जन्म बार जन्म मिति यस्तो भने सबै आउँछ नि
एकदम राम्रो छ नि बाबुको।
ठिकै छ।
गुरुलाई त होइन? त्यसमा
जन्म
हजुर
हाम्रो
होइन राम्रो छ, सबै राम्रो छ। अब शनि
20 गते वैशाख 20 गते जन्मे भनेपछि अब शनि के आइतबार परेको छ होइन हाम्रो?
आइतबार अलि सूर्य
के छ त्यो सबै हेरिदिनु है बाबु।
हजुर।
राम्रै छ। भाइ चाहिँ अलिक कडै बन्ला जस्तो छ।
हो के भन्छ?
रिसाहा कडा कि के कडा?
अलि सूर्यको प्रभाव अलि धेरै छ, सूर्य अलि उच्च छ भनेपछि मान्छे नेता सेता बन्ने, राजनीति गर्ने, मान्छेलाई अलिक कन्ट्रोलमा लिने स्वभावको त्यसरी
अँ
अरे नाति त नेता बन्छ अरे,
त्यस्तो अहिले कडामा कडा
त्यस्तो त्यस्तो स्वभावको हुन सक्ला
हाँ?
नेता सेता बन्ने अलि
भन्ने हो।
हो गुरुलाई त थाहा हुन्छ नि, सबै कुरा भनिदिनु न।
ठुलो मान्छे बल्झिने स्वभावको छ अरे नाति त।
किन भन्दा वृश्चिक लग्न छ,
अँ
हजुर।
वृश्चिक राशि वृश्चिक लग्न भएपछि अलि एग्रेसिभ स्वभावको हुनसक्छ।
त्यो त थाहा पाइसकेको थियौँ कि त्यो त थाहा पाइसकेको थियौँ, भुस्सेवाला छ भनेर भन्न जान्छु, भुस्सेवाला छौ म भन।
ग्रह चाहिँ त्यस्तै अलि
जस रोग भेद नलागोस्, एकदम राम्रो, एकदम निरोगी होस् होइन, एकदम
होइन, रोगी सोगीलाई त बरु त्यति हजुर
त्यो त अब
चिरञ्जीवी,
रोग सोगलाई बरु त्यति ऊ छैन।
एकदम स्वस्थ होस्,
ल खाऊ खाऊ
जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
भविष्यमा उज्जवल भविष्यको एकदम राम्रो होस्, भगवान्ले रक्षा गरून् भनेछन् गुरुले, राम्रो होस् नातिलाई।
होइन पर्दैन, आज चन्दन यति मात्रै लगायो भने त नारायण एउटा ऊ यहाँको एउटा मिसाएर दिनुपर्छ। यो बेसी गरेको एउटा टिको लगाएर ल यसो आउनुहोस्। ओम मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु बनाउँछु मैले।
हाम्रा चिनाहरू पनि गुरुले बनाउनुहुन्छ होला नि
ल यो खाएपछि फेरि अर्को वर्ष पनि पूजा गर्न पाइन्छ।
गुरुको बसाइ चाहिँ क्यानबेरै हो?
हजुर अब
उता गङ्गालिन साइड भनेको।
ए उता हो गङ्गाली।
ए गङ्गाले
अनि के अरे मतलब प्यार भइसक्यो कि हजुरको?
यो 491 भन्ने हो, पिआरै भनौँ अब। हजुरहरूलाई 491 के यो के भन्नु भन्दा
के थाहा हामीलाई।
प्यारै हो।
पिआरै हो भनौँ। अब नेपालको फर्कन्छन् यहाँ आएपछि कोही फर्कनु मान्दैनन्। ल कोही जेनजीहरू फर्क्यो मात्रै हो। ल पहिला यहाँलाई लगाइदिन्छु ल। यो धेरै सुन लाउने मान्छे चाहिँ ल
र हाम्रो छोरो नेपाल गएर नेता बन्छ।
नेपालको नेता बन्ने हो कि अस्ट्रेलियाको नेता बन्ने?
ल ल यसो फुल मात्रै दिनुपर्छ, टिका लगाइदिएन खै।
हस् धन्यवाद।
ल ल आउनुहोस् हजुर, यसो कायन बाचा गर्नुपर्छ।
मम्मी आउनु, टिका लाउनु।
ल औँठी खोल्नुहोस्। यो कुसको सुनको पर्दैन। ल यो जल हातमा लिनुहोस्।
सुनको लाग्नु क्या?
ल यसो घुमाइदिनुहोस्। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। त यसरी नारायण राखेपछि छोरालाई बोलाउँदाखेरि
एक एक लाख दिनुहुन्छ है, खालि
हामीले टिका लगाइदिउँ गुरुलाई।
नारायण नारायण हुन्छ। ल आउनुहोस् आमा, टिका लाउनु।
हामी पनि यसो लगाइदिउँ
ल ल आउनुहोस्। मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणां बुद्धिना सुष्ठु मित्राणां जयस्तव।
गुरुको फुल।
ल
तपाईँ लगाइसक्नुभयो टिका?
हामी यसो टिका लगाइदिउँ गुरुलाई, लाउनु मिल्छ?
कसले त्यो दक्षिणा बाबु मलाई
दक्षिणा त अब हामी अस्ट्रेलियामा डलर कमाउन आयो,
यहाँ छ।
जगदिताय कृष्णाय नमः।
भोलि फेरि कमायो गुरुको दक्षिणा।
ल मलाई डलर पर्दैन, यसो आशीर्वाद दिनुभयो भने।
ए छोरीहरूकै डलर दिने हामी त। हस् हस् धन्यवाद।
ल
ए गुरु ज्ञानी हुनुहुँदो रहेछ एकदम।
होइन ए
हजुरको पनि जय होस्, कल्याण होस्, राम्रो होस् होइन।
ल ल पछि एक वर्ष बस्ने हो आमा?
म चाहिँ मम्मी
हाम्रो उहाँ चाहिँ एक वर्ष बस्नुहुन्छ, उहाँ चाहिँ अलिक चाँडै जानुहुन्छ।
ल ल
स्वस्थ हुनु, व्यस्त रहनु,
हजुर यसको
यो गाउँ पछि भरे आउने भुराहरूलाई दिनुहुन्छ होइन बच्चाहरूलाई?
एकदम गुरुको आशीर्वाद त्यही हो।
हुन्छ ल, भित्र लगेर राखेर बुढाहरूलाई खुवाउनु भयो हुन्छ।
त्यही त दुईजनालाई राखेर दुईजनालाई खुवाउनु पर्ने।
मन्दिरमा लगेर राखेको हुन्छ।
अब फलफुल केरा स्याउ
एउटा केरा मात्रै खाउँ होला, यो धेरै चिसो छ, कति धेरै फलफुल खानु, अब धेरै फलफुल पनि
अनि यो हजुर
सकिँदैन, म भित्र जाँदैछु,
नखाउँ भयो।
अब यो के उठाउने हो?
नानी जानु तिमी त भित्र चिसोमा नबस, के हावा चलिरहेछ आज धेरै।
जान्छु।
भित्र जानुभयो भने त
उठ्न सक्छस्?
देखायो।
बस्नुहोस् त, यसो अभिषेक गरिदिउँ थोरै ल, यसो एक मिनट ल।
बरु पख एकछिन।
ओम देव शान्ति अन्तरिक्ष गोम शान्ति पृथ्वी शान्ति रापः शान्ति रोखदय शान्ति।
ए
ल भयो भयो, चिसो छ धेरै, शान्ति नगरौँ,
अँ चिसोमा त यो चिसो लुगा लगाएको फेरि लु फेरि
अलि तातो लगाइदिनुहोस्।
भित्र सर्नै पर्छ होला नि गाउँहरू।
भने त हो नि, नटेर्ने कि अझ यस्तो केटी
गहुँ त्यसो छर्न पर्छ, उयो जल पनि छर्नु भयो भने भित्र लगेर
तातो लपाउ तातो भनेको साडी लाग्छ चिसो,
अँ सर्दिन्छ।
के कसरी प्याक गर्ने मम्मी?
हामी त लाउनु सकेन जाडोमा। यो नटेर्ने नानी त बिचरा
केही गर्नु पर्दैन। ल
एउटा त्यो छुट्टै छुट्टै हाल्दै राखिदिनुपर्छ।
रहर होला उसलाई,
जल छरिदिन्छु।
रहर गर्ने बेला त होइन, यस्तो बेला गाह्रो एकदम एक्टिभ छ नि।
ओ
यो के गरिदिनु भयो गुरुले?
फलफुल एउटा हालिदिनु, चामल एउटा हालिदिनु।
हाँ गुरु,
के चढाएको कि के अरे यो गुरुलाई ठिक पारेर भित्र सबैले हात तपाईँले फलफुल
चामल पैसा झोलामा चढाऊ, फलफुल हो चढाएको
होइन, गुरुलाई यहाँ ठिक पारिदिनु पऱ्यो।
गुरुलाई के दुधहरू नखाने रे।
दुध नखाने रे,
ब्ल्याक कफी
ल फिनिस भयो हाम्रो न्वारन आज। नातिको न्वारन सिद्धियो। एउटा कर्म उद्धार गऱ्यौँ, उद्धार बाबाले, बाबा
पहिलो कर्म होइन त?
पहिलो कर्म नातिको है।
न्वारनबाट अब बेसम्म गर्नु पऱ्यो मैले होइन त?
अब व्रतबन्ध बाँकी छ पछि, भात खुवाई
न्वारन, व्रतबन्ध, बिहा, पास्नी।
पाख्नी बाउ, त्यसै बाउ कहाँ बन्न पाइन्छ र होइन, सबै
भर्खरको दोस्रो खुड्किला पार भयो।
दोस्रो खुर्कीलाई पार भयो अरे। दोस्रो बाबु चाहिँ जन्मिने एउटा कर्म, जन्मियो अनि न्वारन, अब भात खुवाई अनि के अरे मतलब अनि त्यहाँबाट त्यस व्रतबन्ध, त्यहाँबाट बिहा कर्म, कतिवटा कर्म हुन्छ अरे।
जन्मियो न्वारन त्यस्तो खुड्किला कति।
एउटा न्वारन रे,
प्याक गरौँ भयो मम्मी।
एउटा व्रतबन्ध।